नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। आरजूलाई हङकङमै छाडेर नेपाल आउँदैछन् शेरबहादुर देउवा। स्विस ब्याङ्कबाट नेपालीले भ्रष्टाचार गरेर थन्क्याएको पैसा फर्काउने तयारीमा सुदन गुरुङ के सफल होलान् त? सम्पत्ति शुद्धिकरण अनुसन्धानमा प्रचण्डको परिवार नै फस्ने सम्भावना। सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध पर्यो मुद्दा। अन्तरङ्ग भिडियो बाहिरिएपछि वडा अध्यक्ष भागाभाग। बालेन सरकारले भुटानी शरणार्थी प्रकरणको पूरक अनुसन्धान अगाडि बढाउला त? प्रतिनिधि सभाको प्रथम अधिवेशनद्वारा प्रक्रियागत काम पूरा, आगामी अधिवेशनको लागि तयारी। नेपाल भारत सिमानामा गस्ती गर्ने प्रहरीको संख्या थपियो। संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलको बैठक सिंहदरबारमा जारी। संघीयता कार्यान्वयन कठिन हुँदै कणेलको जिकिर। प्रतिनिधि सभाको प्रथम अधिवेशनद्वारा यस्तो भयो छलफल। उपसभामुख रुबी कुमारी ठाकुरको यात्रा। हारपछि दबावमा गगन कुमार थापा, चिन्तन कि बढ्दो चिन्ता। एमाले 2083लाई पुनर्जागरणको वर्षको रूपमा मनाउने। सप्तरीमा ग्यास लिक भएर आगजनी। वैदेशिक रोजगारीमा जानेले विमानस्थलमा रसिद पेश गर्नु नपर्ने संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलको बैठक सिंहदरबारमा जारी। सुशासनको डङ्का पिट्नेहरू नै सम्पत्ति लुकाउँदैछन्, शङ्कर पोखरेलको आरोप। सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ पुर्जी जारी भएर पनि किन स्वदेश फर्किँदैनन् शेरबहादुर देउवाको दम्पति? उनीहरूलाई पक्राउ गर्न रेड कर्नर नोटिस जारी गर्ने तयारी सरकारको। मुद्दाको पेशीको दिन दुब्लो हात्ती होइन लुखुरे मुसा भएर रामशाह पथमा लम्पसार काङ्ग्रेसीहरूका नाममा। स्वार्थको जगमा उभिएको नयाँ शक्ति तासको महल जस्तै ढल्छ, महासचिव पोखरेलको जिकिर। वैदेशिक रोजगारीमा जानेले विमानस्थलमा रसिद पेश गर्नु नपर्ने भिजिट भिसामा के छ? शहरलाई सुन्दर बनाउन सडक किनारामा गमलामा फूल रोप्दै काठमाडौँ महानगरपालिका। 2082को पीडालाई 2083को सफलताले धोई पखाली गर्नेछौँ, शङ्कर पोखरेलको ठोकुवा। संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलले के के विषयमा गर्दैछन् त छलफल? शिक्षामा सुधार, नक्कल होइन, समय सन्दर्भ अनुकूल रूपान्तरण आवश्यकता। कोइलारी र कञ्चनपुरका सीमा क्षेत्रमा सशस्त्रले थप्यो जनशक्ति, दैनिक 3 टोली खटिने। र नेकपा एमालेमा आन्तरिक युद्ध चर्किँदो, बादलको प्रहारले ओलीको सत्ता नै धरापमा। काङ्ग्रेस एकता मेलमिलाप र समझदारीको नवीन प्रस्ताव, गगन थापाको नेतृत्व सर्वस्वीकार्य, शहरलाई सुन्दर बनाउनु पर्नेमा जोड। दर्शकवृन्द, अब भने पुरा समाचार। स्विस ब्याङ्कहरूमा नेपालीको नाममा ठूलो रकम रहेको विवरण समय समयमा सञ्चार माध्यममा आउने गरेको छ। ती रकम भ्रष्टाचारबाट गएको हुन सक्ने अनुमान पनि व्यापक हुँदै आएको छ। बीबीसीले कुरा गरेको केही जानकारीका अनुसार त्यसरी रकम गएको हुन सक्ने, तर मामिलासँग सम्बन्धित धेरै कुरा स्विस पक्षको हातमा भएकाले यस्तो रकम फिर्ता ल्याउन सहज नभएको बताएका छन् भने कतिपयले सरकारको इच्छा शक्ति भए त्यो गाह्रो नहुने धारणा राखेका छन्। बुधबार गृहमन्त्री सुदन गुरुङले यस विषयमा अनुसन्धानका लागि सहकार्य गर्न नेपाल स्थित स्विस ब्याङ्क राजदूतलाई अनुरोध गरेका थिए। उनको सचिवालयले जनाएअनुसार गृहमन्त्री गुरुङले अवैध रूपमा रकम जम्मा गरेको देखिए त्यो फिर्ता ल्याउने व्यवस्थाका लागि पहल गरिदिन नेपालका लागि स्विजरल्यान्डकी राजदूत डेनियल म्युबेलीलाई अनुरोध गरेका थिए। त्यस्तै जानकारहरूका अनुसार नेपालमा 2046 सालको जनआन्दोलनको ताकादेखि नै स्विस ब्याङ्कहरूमा नेपालीहरूको रकम रहेको चर्चा हुँदै आए पनि त्यसको विषयमा ठोस अनुसन्धान वा कारबाही भएको भने खासै देखिएको छैन। खोज पत्रकारिता केन्द्र नेपालले स्विस ब्याङ्कमा नेपालीहरूले पैसा राखेको उल्लेख गर्दै एउटा खोजमूलक रिपोर्ट प्रकाशित गरेसँगै सन् 2019मा यसबारे पनि चर्चा चुलिएको थियो। स्विजरल्यान्डका ब्याङ्कहरूमा पैसा फिर्ता ल्याउने सम्भावना फरक फरक धारणा भए पनि यस विषयमा बीबीसीसँग गरेको कतिपय जानकारहरू त्यहाँ नेपालीहरूको पैसा हुन सक्ने विभिन्न आधार र सङ्केतहरू देखिएको विषयमा भने सहमत सुनिएका छन्। खोपकेले अनुसन्धान स्विस ब्याङ्कहरूबाट प्राप्त विवरणले यहाँ नेपालीहरूको ठूलो परिमाणमा रकम जम्मा गरेको देखाएको पत्रकार गाउँलेले बताएका छन्। रिपोर्ट 2019को उक्त रिपोर्ट प्रकाशित हुँदाको बखत स्विस ब्याङ्कहरूमा नेपालीहरूको 35 अर्ब 84 करोड रुपियाँ रहेको पाइएको उल्लेख गरिएको छ। स्विस ब्याङ्कहरूमा नेपालीहरूको पैसा छ भन्ने कुरा उक्त अनुसन्धानले स्थापित गरेको छ। उनी भन्छन्, नेपालले जतिखेर चर्को माओवादी जनयुद्धको सामना गर्यो 2052 सालदेखि 2064 सालसम्म त्यहाँ जम्मा हुने रकमको परिमाण बढ्दै गएको देखिएको छ। सुशासन मार्गचित्रमा कर्मचारी, प्रशासन, न्यायालय र अख्तियारलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउन यस्ता सुझाव आएका छन्। सम्पत्ति शुद्धिकरण मामिलाका अध्येताहरूको र खास गरी इन्टरनेसनल कन्सोर्सी र इन्भेस्टिगेसन जर्नलिस्ट आइसिएजले जस्ता नेटवर्कहरूको भनाइमा त्यो स्विजरल्यान्डमा पनि एक किसिमको ट्याक्स हेभन मुलुक हो। त्यसो हुँदा त्यहाँ यस्तो चिजहरू फिर्ता गर्ने बारेमा देशको राजनीतिक तहको निर्णय र त्यहाँको कानुनले मात्र निर्णय गर्न सक्ने अवस्था रहन्छ, उनले भनेका छन्।
भ्रष्टाचार गरेर विदेशमा थुपारिएको धन नेपाल फिर्ता गर्न अख्तियारले संसद गुहार्नु कारण त्यो कि पूर्व प्रधानमन्त्री विरुद्ध सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेको छ। अर्का पत्रकार थापाले भने कतिपय अन्य देशहरूले रकम फर्काएको उदाहरण पनि पेश गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अधिकारीहरूले पनि सम्बन्धित देशले पारस्परिक सामूहिक कानुनी सहायता सम्झौता नभएकाले विदेशमा भएको रकमबारे कारबाही अगाडि बढाउन समस्या परेको बताउँछन्, तर त्यो कारबाही अगाडि बढाउने तयारी भइरहेको जिकिर गरेका छन्। त्यस्तै स्वामी आनन्द अरुणले नयाँ सरकार आएसँगै अब 10 वर्षमा नेपाल सिङ्गापुर बन्ने आशा जागेको बताएका छन्। लायन्स वान्सले चारौं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले विगतको हरेक काममा ढिलाइ हुने, न्यायको लागि पैसा खर्चनुपर्ने जस्ता समस्याको स्मरण गर्दै समयले कोल्टे फेरेको बताएका छन्। उनले पनि हामी हिन्दू संस्कार जुन छ, जसमा सन्यासी र जोगीको एउटा प्रतिष्ठा थियो, त्यो अहिलेको समयमा चारैतिर एउटा नयाँ जागरण र जागृतिको लहर आएको छ। हाम्रो नेपालमा एउटा बडो निराशाको वातावरण थियो। हरेक काम ढिलो हुने, पैसा नदिकन न्यायको कुरा कामै गर्न नसकिँदैन भन्ने थियो। त्यसले एउटा निराशाको वातावरण थियो, तर अहिले समयले एउटा कोल्टे फेरेको छ। 3 करोड जनताको मनमा एउटा आशा जागेको छ। अब नेपाली पनि 10 वर्षमा सिङ्गापुर बन्छ भन्ने आशा जागेको छ। यस्तै उनले पानी समेत मलेसियाबाट किन्ने सिङ्गापुरको विकासक्रमको उदाहरण दिँदै देश बनाउन समय नलाग्ने धारणा राखेका छन्। स्वामी अरुणले नेपाल आफैमा सम्पन्न राष्ट्र भएको भन्दै नेपाललाई दुख गरिब राख्नलाई राजनीतिक दलले धेरै कसरत गरेको आरोप लगाए। उनले भने विगतमा धेरै क्रान्ति भए, अब के होला कि भन्ने भएन, भ्रष्टाचार बढिरह्यो, निराशाहरू बढ्दै गए, तर अहिले जुन परिवर्तन भएको छ यसले आशा जगाएको छ, मुहार फेरिन्छ भन्ने लागेको छ। देश बनाउन समय लाग्दैन। सिङ्गापुरमा केही थिएन, पानी समेत मलेसियाबाट किन्नु पर्दथ्यो। यो देश विकास होला र भनेर कसैले सोचेको थिएन, तर त्यो देश 15-20 वर्ष 25 वर्षमा नै युरोप जस्तो बन्यो। नेपाललाई त परमात्माले सबै दिएको छ। नेपाललाई गरिब राख्नलाई राजनीतिकले धेरै कसरत गर्नु परेको छ, नत्र नेपाल आफै राष्ट्र सम्पन्न हो उनले बताएका छन्। त्यसैगरी उनले 40 लाख जनसङ्ख्या भएको दुबईमा पर्यटन प्रत्येक वर्ष 2 करोड आउने गरेको बताएका छन्। त्यस्तै संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदलको बैठक सिंहदरबारमा बसिरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार एवं कार्यदलका संयोजक असीम शाहको अध्यक्षतामा बैठक बसिरहेको छ। बैठकमा उठेका विषयहरू र राजनीतिक दलहरूको लिखित धारणा सङ्कलन गरी संविधान संशोधनका मुद्दा पहिचान गर्ने तथा कार्यदलको आगामी कार्ययोजना तयार गर्ने बारे छलफल भइरहेको छ। कार्यदलले संविधान संशोधन सम्बन्धी विषयलाई बृहत रूपमा अगाडि बढाउने लक्ष्य राखेको संयोजक शाहले जानकारी दिएका छन्। संयोजक शाहले संविधान संशोधन प्रक्रिया राष्ट्रिय सहमति, सहभागिता र तथ्यमा आधारित हुनुपर्ने बताएको, नेपालको संविधानको धारा 274 संविधान सम्बन्धी स्पष्ट प्रावधान गरेको उल्लेख गर्दै उनले सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता तथा जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी संविधान संशोधन गर्न नसकिने संवैधानिक व्यवस्था रहेको स्पष्ट पारेका छन्। उता नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फर्किने भएका छन्। देउवा निकट काङ्ग्रेसकै एक पूर्व पदाधिकारीले उनी नेपाल फर्कन लागेको बताए। शेरबहादुर दाई पार्टी नेताहरूको नियमित सम्पर्कमा हुनुहुन्छ। ती नेताले काठमाडौँ पार्टीसँग कुराकानीमा भने उहाँ केही दिनमा नेपाल फर्किने तयारीमा हुनुहुन्छ। गत 13 फागुनमा सहयोगी भानु देउवाका साथ सिङ्गापुर उडेका देउवा हाल हङकङमा रहेका छन्। देउवा सिङ्गापुर प्रस्थान गरेकै केही दिनपछि पत्नी एवं पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवा पनि भारत हुँदै सिङ्गापुर पुगेकी थिइन्। देउवाको सचिवालयले 7 चैत्रमा थप उपचार तथा पारिवारिक कामका लागि उनी हङकङ गएको सार्वजनिक गरेको थियो। देउवा पत्नी एवं पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवा भने केही समय हङकङमै रहनेछिन्। देउवाको पारिवारिक स्रोतका अनुसार उनले केही दिनअघि मात्र ध्रुव घुँडाको शल्यक्रिया गराएकी छ। देउवा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान जारी, सरकारले पक्राउ पुर्जी जारी गरेको छ। देउवा दम्पतिको सम्पत्ति छानबिन गरिरहेको सम्पत्ति शुद्धिकरण विभागले देउवा आरजूको साथै अन्य परिवारका सदस्यको स्वामित्व रहेको चलअचल सम्पत्ति रोक्का गरेको छ। सरकारले रेड कर्नर नोटिस जारी गरी अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोल मार्फत नेपाल ल्याउने तयारी अगाडि बढाएको बेला देउवा नेपाल आउन लागेका छन्। काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्मा र सहमहामन्त्री प्रदीप पौडेलले स्वदेश फर्किएर अनुसन्धानमा सघाउन देउवालाई सामाजिक सञ्जाल मार्फत आग्रह गरेका छन्। सम्पत्ति शुद्धिकरणको कसुरमा अभियोगमा पुर्जी पक्राउ जारी भएपछि सामाजिक सञ्जाल मार्फत देउवाले सम्पत्तिको विषयलाई लिएर आफू र आफ्नो परिवारमाथि भ्रामक प्रचारबाजी भएको दावी गरेका छन्। आफू र पत्नी आरजु राणाको सार्वजनिक पदमा रहँदा नेपालको कानुन अनुसार सम्पत्ति यथार्थ विवरण सम्बन्धित निकायमा नियमित रूपमा पेश गरेको भन्दै उनले लेखेका थिए। म र मेरो परिवारको बारेमा सम्पत्ति सम्बन्धी विषय भ्रामक र झुटा प्रचारबाजी भएको जानकारी गराउन चाहन्छु। मेरो जीवन एउटा खुल्ला पुस्तकको रूपमा रहेको छ। लोकतन्त्र, विधिको शासन, स्वतन्त्र न्यायपालिका र पारदर्शिताका लागि आफूले जीवनभर सङ्घर्ष गरेको र विगतमा गृहमन्त्री र प्रधानमन्त्री बहाल रहँदा भ्रष्टाचार विरोधी कानुन निर्माणमा अग्रसरता लिएको स्मरण पनि गराएका छन्।
बागमती प्रदेश सरकारले देशभित्रको सञ्चालन हुने सवारी साधनको भाडा दर समायोजन गरेको छ। शुक्रबार बागमती प्रदेश श्रम रोजगार तथा यातायात मन्त्रालयले यातायात व्यवसायीको सहमतिका विषयमा प्रदेशभित्रका सहर बस्तीमा सञ्चालन हुने सार्वजनिक यातायातका लागि समायोजन गरेको जनाएको छ। साथै भाडा दर समायोजन गरी राजपत्रमा प्रकाशित गरेको उल्लेख गरेको छ। प्रदेशभित्र सञ्चालन हुने सार्वजनिक यातायातको भाडा दर प्रदेश सरकारले नै तोक्ने व्यवस्था छ। यसअघि अन्तर प्रदेश भाडा दर भने केन्द्रीय सरकारले तोकेको सार्वजनिक गरिसकेको छ। विद्युतीय माध्यमबाट सञ्चालन हुने यात्रुवाहक सवारी साधनको हकमा भने 2079 01 01 देखि लागू गरेको पुरानै भाडा दर कायम रहने मन्त्रालयले जानकारी दिएको छ। अध्यागमन विभागले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूले श्रम संस्कृति पत्र बाहेक भुक्तानी गरिएको कुनै पनि रसिद विमानस्थलमा पेश गर्नु नपर्ने स्पष्ट गरेको छ। वैदेशिक रोजगारी विभागबाट यही चैत्र 23 गते प्रकाशित सूचनाले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको अन्यल बढाएको भन्दै अध्यागमनले उक्त जानकारी गराएको छ। वैदेशिक रोजगार विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयबाट प्रस्थान गर्दा नेपाली श्रमिकले रसिद लगायतका कागजपत्र पेश गर्नुपर्ने जनाएको थियो। वैदेशिक रोजगार विभागमा जारी भएको श्रम संस्कृति र राजधानी लगायतका न्यूनतम आधारभूत कागजात बाहेक नेपाली श्रमिकहरूले नेपाल बाहिर प्रस्थान गर्दा अध्यागमन कार्यालयलाई थप कुनै पनि कागजात तथा बिल रसिद पेश गर्न नपर्ने बेहोरा सम्बन्धित सबैको जानकारीका लागि अनुरोध गरिन्छ, अध्यागमन विभागद्वारा जारी सूचनामा भनिएको छ। विभागले विदेश यात्रा गर्ने नेपाली नागरिक कुनै पनि किसिमको भ्रममा नपरी गन्तव्य मुलुक र यात्राको बारेमा पूर्ण रूपमा सुसूचित भई निर्धक्क यात्रा गर्न अनुरोध गरिएको छ। भिजिट भिसामा नेपालबाट प्रस्थान गर्ने नेपाली नागरिकले कम्तीमा 6 महिना म्याद भएको राजधानी गन्तव्य मुलुकसम्मको हवाई टिकट र सम्बन्धित मुलुक प्रवेशको अनुमति भिसा भएमा सो घोषणासहित विदेश जान पाउने व्यवस्था यसअघि नै कार्यान्वयनमा रहेको विभागले जनाएको छ। उता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सरकार र नयाँ भनिएका शक्तिहरूको सुशासनको मुकुन्डो उत्रिएको टिप्पणी गरेका छन्। सुशासनको नाममा आएका मन्त्री र सभामुखले पारदर्शिताको धज्जी उडाएको उनले आरोप लगाएका छन्। सभामुखको सम्पत्ति विवरणमाथि प्रश्न उठाउँदै उनले श्रमिकबाट मालिक बन्नु अपराध नभएको तर विदेशमा कमाएको भनिएको सम्पत्ति कुन च्यानलबाट आयो, राज्यलाई कर तिरिएको छ कि छैन भन्ने बारेमा जवाब दिनुपर्ने बताएका छन्। उनले मन्त्रीहरूले सम्पत्ति विवरण बुझाउन आलटाल गरिरहेको प्रति आपत्ति जनाएका छन्। एमाले नेताहरूले जुनसुकै अग्नि परीक्षा दिन तयार रहेको बताउँदै उनले नयाँ तयार छन् कि छैनन् भन्दै प्रश्न गरेका छन्। पोखरेलले भने श्रमिकबाट मालिक बन्नु अपराध होइन, तर विदेशको कमाएको भनिएको त्यो सम्पत्ति कुन च्यानलबाट आयो, राज्यलाई कर तिरिएको छ कि छैन, सभामुखजीले यसको जवाब दिनुपर्छ। सुशासन अरूलाई तर्साउन होइन, आफूले पालना गर्नका लागि हो। एमालेका नेताहरू जुनसुकै अग्नि परीक्षा दिन पनि तयार छन् भने के नयाँहरू भनिने तयार छन्, उनले प्रश्न गरेका छन्। कार्की आयोगलाई प्रतिशोधको हतियार बनाएर एमाले अध्यक्ष केपी ओलीलाई दुःख दिने काम भएको भन्दै त्यसको कडा प्रतिवाद गर्ने चेतावनी दिए। पोखरेलले एमाले फेरि खरानीको थुप्रोबाट उठ्ने र निर्णायक शक्ति बन्ने दृढता व्यक्त गरे। उनले नयाँ वर्ष 2083लाई पार्टीको पुनर्जागरण र पुनर्गठनको वर्षको रूपमा मनाउने घोषणा समेत गरेका छन्।